नमस्कार, हिमशिखर टक शोमा स्वागत छ। म सुदीप अधिकारी। आजको कार्यक्रममा हामी चुनावसँग केन्द्रित हुन लाग्दैछौँ। खास गरेर झापाको निर्वाचन क्षेत्र नम्बर 5 भन्ने बित्तिकै यति बेला देश तथा विदेशमा सबैको ध्यान खिचिरहेको अवस्था छ र यहाँबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी मैदानमा हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरेर अन्य दलका प्रतिस्पर्धीहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। खास गरेर आजको कार्यक्रममा म कुराकानी गर्न लाग्दैछु नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जहाँ झापा क्षेत्र नम्बर 5 मा उहाँ चुनावी मैदानमा हुनुहुन्छ। उहाँको चुनावी मैदानमा के भइरहेको छ, कसरी उहाँको प्रचार प्रसार भइरहेको छ, उहाँको पछिल्लो अवस्था के कस्तो छ, मतदाताले के भनिरहेका छन्, यी र यावत विषयमा केन्द्रित रहेर म आजको कार्यक्रममा कुराकानी गर्न लाग्दैछु उहाँकै चुनावी कमान्डरसँग। र आज मसँग अतिथिका रूपमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य देबेन्द्र दाहाल, जो झापा निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका तर्फबाट निर्वाचन परिचालन समितिका संयोजक पनि हुनुहुन्छ, यानि कि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका चुनावी कमान्डरका रूपमा रहनु भएको छ। हुन त यसभन्दा अगाडि पनि उहाँले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावी कमान्ड धेरै पटक सम्हालिसक्नु भएको छ। उहाँले जति पटक चुनावी कमान्ड सम्हाल्नु भएको छ त्यति पटक नै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो क्षेत्रबाट विजयी हुनुभएको इतिहास साक्षी छ। र यसपटक के हुन्छ यी र यावत विषयमा केन्द्रित रहेर म आज कुराकानी गर्न लाग्दैछु। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ।
नमस्ते, धन्यवाद छ।
ठिकै हुनुहुन्छ?
ठिकै छ।
मैले पृष्ठभूमिमा अलि धेरै भने कि थोरै भने, जति पटक तपाईँले चुनावी कमान्ड सम्हाल्नु भएको थियो त्यति नै पटक उहाँले चुनाव जित्नु भएको थियो भनेर इतिहास पल्टाएर हेर्दै गर्दा यो गलत, मैले भनेको तथ्याङ्क गलत छ कि सही छ कि?
होइन, ठिकै छ, यो तपाईँले भनेको कुरा ठिकै छ। म 2064 सालमा म आफै उम्मेदवार भएर झापाको क्षेत्र नम्बर 4, त्यति बेलाको 4 मा गएको थिएँ। त्यति बेला त म आफै उम्मेदवार भएकोले गर्दाखेरि म यो चुनावी संयोजक होइन। त्योदेखि बाहेक लगभग तपाईँले भनेको कुरो ठिकै छ।
फागुन 21 को मिति नजिकिँदैछ, काउन्टडाउन सुरु भइसकेको छ होइन, चुनाव कस्तो लाग्दैछ अहिले?
चुनाव चाहिँ कस्तो छ भने पहिलेको जस्तो धेरै रौनक छैन, यसपटक आइरहेको छैन होइन। तर पनि उम्मेदवारहरू घर दैलोमा जाने, आफ्नो भोट माग्ने कामहरू, र्याली गर्ने, जनतालाई आकर्षित गर्ने काममा लागिरहेको देख्छु म। र त्यसमध्ये अब हाम्रो पार्टी नेकपा एमालेलाई को कुरा गर्ने हो भने हामीले आन्तरिक कामहरू लगभग गरिसकेको अवस्था छ। अथवा आन्तरिक कामहरू भन्नाले चाहिँ चुनाव प्रचार समिति क्षेत्र स्तरको हामीले बनायौँ, 501 सदस्य, त्यो मेरै संयोजकत्व छ, यहाँले पनि अघि भनिहाल्नुभयो।
भन्नाले आन्तरिक काम भन्नाले
त्यसै गरेर चारवटै पालिकामा पालिका स्तरीय चुनाव प्रचार समिति बनायौँ। 29वटा ओडामा, 29वटै ओडामा ओडा प्रचार समिति बनाइसक्यौँ। र यहाँ चाहिँ हरेक ओडामा टोलहरू पनि छन्, टोल कमिटीहरू हामीले बनाएका छौँ। टोल दुई खालको टोल छ, एउटा भनेको पार्टीले बनाएको टोलको एउटा क्षेत्र छ, अर्को भनेको यो पालिकाले निर्धारण गरेको टोल विकास संस्था छ। र हामीले कतिपय ठाउँहरूमा टोल विकास संस्था स्तरका चाहिँ पनि प्रचार समितिहरू बनाएका छौँ भने हाम्रो आफ्नै टोल कमिटीहरूको कार्यक्षेत्रभित्रको पनि कमिटीहरू बनाइसकेका छौँ। र एक चरण हामीले तिनीहरूका बैठक, तिनीहरूका भेलाहरू डाकेर कार्यकर्ता लेभलका कामहरू गरिसकेका छौँ। मैले आन्तरिक भनेको कुरा के हो भन्दाखेरि आन्तरिक हाम्रो पार्टीको सदस्य, पार्टीका समर्थकहरू राखेर हामीले प्रचार समिति बनाइसकेको र उहाँहरूसँग भेटघाट गरिसकेको। अब तयारी अवस्थामा रहनका लागि सम्पूर्ण कुराहरूमा अब तयारी अवस्थामा रहनका लागि हामीले भनेका छौँ र अनि हामीले घर दैलो कार्यक्रम पनि सुरु गरिसकेका छौँ।
जस्तो तपाईँले भन्दै गर्दा ओडा मात्रै होइन टोलसम्म पनि हामी पुगिसक्यौँ भन्नुभयो नि। धेरैले अहिले के भन्छन् भने एमाले जेनजी आन्दोलन पछाडि त कहाँ एमाले पहिलेको जस्तो छ र भन्ने खालका आशयका कुराहरू पनि आइराखेका छन् होइन। तपाईँहरू त्यहाँ पुग्दै गर्दा चाहिँ त्यस्तो पाउनुभयो कि पाउनु भएको छैन?
अलिकति जनताको बिचमा के हो के हो भन्ने एउटा दुविधा चाहिँ छ, त्यो हामीले पायौँ होइन। र कतिपय कुराहरूमा यो पुरानोलाई किन भन्ने प्रश्न पनि उठाएका छन्।
त्योभन्दा पनि कतिपय ठाउँहरूमा चाहिँ नेकपा एमालेकै कार्यकर्ता पनि डरका कारणले पनि खुल्न नसकेको अवस्था पनि छ भनेर पनि भन्छन् नि, त्यस्तो पनि पाउनु भएको छ?
कतिपय ठाउँहरूमा। त्यो अवस्था अहिले चाहिँ छैन। केही समय अगाडि त्यो अवस्था थियो, तर अहिले चाहिँ त्यो अवस्था छैन। त्यो अवस्था हामीले चिरिसकेका छौँ र यहाँलाई पनि थाहा छ नि त, हामीले नेकपा एमाले त सबैभन्दा पहिले यो जेनजी भनेको जुन वितण्डा भन्छु म चाहिँ यसलाई, धेरै आन्दोलन पनि भनिरहन्न क्या, यो आन्दोलनको स्वरूपै होइन, यो तोडफोड आगजानी सबै भएको कारणले गर्दाखेरि
तपाईँको पार्टी अध्यक्षले त जेनजीका नाममा घुसेका आतङ्ककारी भनिराख्नु भएको छ नि त।
होइन, यो त आतङ्क सिर्जना गरेको हुँदाखेरि मान्छेहरूमा एक खालको डर त्रास थियो र त्यो डर त्रासबाट माथि उठाउनका लागि, जनताको मोरललाई बुस्टअप गर्नका लागि नेकपा एमाले नै पहिलोचोटि आवाज उठायो। नेकपा एमालेका अध्यक्ष जो यहाँ यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ, उहाँले नै सबैभन्दा पहिले बोल्नुभयो। त्यस पछाडि काठमाडौँका कतिपय साथीहरूले बोल्नुभयो, युवा साथीहरूले बोल्नुभयो, यसरी। अनि त्यति मात्रै होइन, नेकपा एमाले त ओडा तहदेखि चाहिँ विरोध प्रदर्शन पनि गर्यो अथवा प्रदर्शनहरू पनि गर्यो, जनताको चाहिँ अब बिचमा चाहिँ अब कार्यक्रमहरू पनि गर्यो। ओडा तहदेखि लिएर पालिका तहदेखि लिएर क्षेत्र स्तरदेखि लिएर जिल्ला स्तरसम्मका कार्यक्रमहरू गर्यो र हजारौँ मान्छेहरूको मोबिलिटी परिचालन गरेर कामहरू गरेको हुँदा पहिलो नम्बरमै हामीले जनताको मनोबल माथि उठाउने कामहरू गरेका छौँ। जबकि अरू कुनै पार्टीले झन्डा बोकेर त्यति बेला कोही पनि बाहिर निस्केनन् कि कुनै पनि पार्टी नेकपा एमाले बाहेक। त्यस्तो स्थिति भएको हुँदा नेकपा एमाले मात्रै होइन, सिङ्गो अरू पार्टीहरू अथवा सिङ्गो जनताको मनोबल माथि उठाउने काम गरेको हुँदाखेरि स्वाभाविक रूपले आफ्नो पार्टीभित्र त्यो काम गर्ने नै भयो र अहिले चाहिँ अब त्यो अवस्थाबाट हामी माथि उठिसकेका छौँ।
अब तपाईँ पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको, जो यहाँको उम्मेदवार हुनुहुन्छ झापा क्षेत्र नम्बर 5 को भनौँ न होइन, उहाँको चुनावी कमान्डर पनि हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो 64 सालमा त तपाईँ आफै उम्मेदवार भएको कारणले गर्दा उहाँको चुनाव कमान्ड गर्न सक्नु भएन। त्यो बेला धेरैलाई पनि थाहा होला 64 सालमा केपी शर्मा ओली यहाँबाट पराजित पनि हुनुभएको थियो होइन, संविधान सभाको पहिलो चुनाव सम्भवतः हुनुपर्छ 64 सालमा। त्यतिखेरको चुनावी कमान्ड तपाईँले सम्हाल्नु भएको थिएन। त्यस यता र त्यस अघिका जति पनि चुनावी कमान्ड सम्हाल्नु भएको थियो सबैमा उहाँ विजयी पनि हुनुभएको थियो। तपाईँ एक अनुभवी पनि हुनुहुन्छ कमान्ड सम्हाल्नेमा होइन। यसपटक चाहिँ झापा 5 को अलिकति फरक छ परिदृश्य भन्छन् क्या, धेरैले त्यो खालको कुराहरू पनि गर्छन्, तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको छ?
होइन, हामीलाई लागेकै छ। हामीलाई फरक के लागेको छ भने जनतामा केही न केही निराशा थियो, केही न केही भनौँ न जनताको बिचमा चाहिँ दुविधा थियो होइन। त्यो दुविधालाई चिर्नका लागि हामीले काम गऱ्यौँ, तर पनि अहिलेसम्म पनि हामीले चिर्न नसकेको कुरा चाहिँ एउटा अलिक फरक कुरा हो क्या, किनभने लामो समय भइसक्यो हामीले जनताको बिचमा इन्टरेक्सन प्रशस्त गऱ्यौँ, तर पनि केही दुविधाहरू रहेको छ र ती दुविधाहरूलाई चाहिँ हामी हटाउँदैछौँ र हटाउनुपर्छ भनेर लागेका छौँ एउटा कुरा। अर्को कुरो के फरक पाइरहेछौँ भनेदेखि अरू पार्टीहरू, नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी छ यो देशमा, माओवादी पनि अब पुरानै भइसक्यो, अब अहिले त के भन्छ नेकपा सेपा के भन्छन् साथीहरूले होइन। अब त्यसले पनि जनतालाई अलिकति भ्रमित त बनाएकै छ। अनि हिजो अस्ति एउटा के भन्दै थिए, माओवादी भन्दै थिए, के भन्दै थिए, अहिले आएर फेरि खोइ अर्कै पार्टी छ, चुनाव चिन्है अर्को छ भन्ने पनि छ। त्यति हुँदाहुँदै पनि उहाँहरू पनि त मैदानमा त हुनुहुन्छ नि, उहाँहरूको कुरो कतै केही चर्चा देखिँदैन। उहाँहरू प्रचार त आन्तरिक रूपमा गर्दै हुनुहुन्छ होला, तर देखिँदैन। मलाई के लाग्छ भन्दाखेरि यो अवस्था चाहिँ यो अबको 15 दिन जुन छ, 15 दिन 16 दिन कति दिन छ, आज 9 गते भइसक्यो होला, 8 गते कति गते भइसक्यो भनेपछि अब धेरै दिन त छैन होइन, केही दिन बाँकी छ, 2 हप्ता पनि छैन होइन। त्यसले गर्दाखेरि अब यो अवधिमा चाहिँ मेरो विचारमा अब नेपाली कङ्ग्रेस पनि अलिकति बिउजेर अगाडि बढ्ला भन्छु म चाहिँ, किनभने अस्तित्वको सवाल छ नि त नेपाली कङ्ग्रेसको पनि। अनि Nepal communist party, Nepali communist party भनेर त्यसको पनि त अस्तित्वको सवाल छ नि। हामी त 12-14वटा चाहिँ पार्टी एक ठाउँ भेला भयौँ होइन, जम्मा भयौँ र हामी त ठुलो पार्टी भयौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसले गर्दा र उहाँहरूले पनि आफ्नो मत संरक्षण गर्न लाग्नु होला भन्ने लाग्छ। त्यस्तो अवस्थामा चाहिँ जुन यो अहिले हुइम चलिरहेको छ, अब यो हुइम चाहिँ यो धेरै तल झर्छ भन्छु म चाहिँ। यो अलिअलि मात्रै होइन, धेरै तल झर्छ र नेकपा एमाले चुनाव जित्नेछ र अहिले चाहिँ जुन प्रतिस्पर्धामा देखिएको रासोपा तेस्रो अवस्थामा आउनेछ र नेपाली कङ्ग्रेस नै प्रतिस्पर्धामा आउँछ भन्ने लाग्छ मलाई यो अन्तिम समयमा चाहिँ।
अब तपाईँले भनिदिनुहोस् त, पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5 का मतदाताले फेरि किन जिताएर पठाउनु पर्ने?
तपाईँले एकदम ठिक क्वेसन गर्नुभयो। ठिक क्वेसन भन्नाले जनताले पनि सोधिरहेका छन् होइन, तर हामी के भन्दैछौँ भनेर सत्य कुरा के हो भने यो देशको राष्ट्रियताको लागि, यो देशको समृद्धिको लागि, थालीका काम पुरा गर्नका लागि, यही क्षेत्रका पनि कतिपय कामहरू हामीले सुरुवात गरेका छौँ, तिनीहरूलाई पुरा गर्नका लागि अहिले हामीले छुट्याएको रकम, अहिले चाहिँ विकास निर्माणका कामहरूमा जुन हामीले छुट्याएको रकमलाई रोकिएको छ त्यसलाई अगाडि बढाउनका लागि र खास गरी भन्ने हो भने जति बेला यो नेपालको संविधानमा लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटेर जुन नक्सा जारी गर्यो त्यस बेलादेखि राष्ट्रियताको पहरेदारको रूपमा नेकपा एमालेका अध्यक्षलाई लिइन्छ। त्यसले गर्दाखेरि अहिले पनि त्यो भूमि प्राप्त त भएको छैन नि। भनेपछि त्यो भूमि प्राप्त गर्नका लागि र त्यस पछाडि उत्तर दक्षिणका कोरिडोरहरू मार्फत हामीले चीनसम्मको चाहिँ समुद्रसम्मको पहुँच जोड्नका लागि हामीले चीनसँग पारवान सन्धि गरेका छौँ र दक्षिण भारतसँगका पनि हाम्रा सम्बन्धहरू छन्, तर उत्तरसँगको सम्बन्धलाई हामीले विकसित गर्नु छ, अझै अगाडि बढाउनु छ, त्यो कुराहरू छ। र त्यसको लागि त राजनेताको रूपमा त केपी शर्मा ओली बाहेक अरू कोही पनि छैन नि। त्यसले गर्दा यो पटक त्यो अपरिहार्य भयो, केपी शर्मा ओलीलाई जिताउनका लागि अपरिहार्य भयो र अब यो देशमा एउटा बलियो राष्ट्रिय शक्ति पनि चाहियो।
जस्तो धेरैले अहिले तपाईँहरूले भन्ने गर्नुभएको छ देश बचाउनका लागि एमालेलाई मतदान भनेर, देशलाई कोबाट खतरा छ, देश के हुन आँट्या हो र देश बचाउनु पर्ने? यो नागरिकले यो क्वेसन गरिराखेका छन्, यो प्रश्न गरिराखेका छन्, के भएको छ देशमा भनेर भनिराखेका छन् होइन?
होइन, अब यो कुरा चाहिँ के हो भनेदेखि तपाईँले सोधेको हो भने पनि त्यो बुझ पचाए जस्तो भयो, जनताले सोधेका हुन् भने पनि बुझ पचाए जस्तो भयो। किन भन्दाखेरि केपी ओली बेठिक थियो मानिलिउँ होइन, हिजो केपी ओलीले शासन सत्ता राम्रो गरेन ल एकछिनका लागि मानिलिउँ होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सिंहदरबारले के बिगारेको थियो होइन, यहाँको वडा कार्यालयले के बिगारेको थियो, यहाँको थाना चौकी जसले चाहिँ जनताको सुरक्षा गर्छ के बिगार्यो, सारा देश जलाइयो, एक दिन चुट्कीका भरमा जलाइयो, त्यो के कुनै ग्रान्ड डिजाइन पनि भएको हो त? केही भएको छैन त देशमा। भनेपछि यो देशमा त काहीँ न काहीँबाट हस्तक्षेप भएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यही देशका शक्तिले मात्रै यो काम भएको छैन र अन्तर्राष्ट्रिय रूपमा चलखेल भएको छ। त्यसले गर्दाखेरि यो देशमा चाहिँ गिद्धे दृष्टि लागेको छ, त्यसलाई त बचाउनु पर्यो नि त, यो देशलाई बचाउनु पर्यो नि। भोलिका दिनमा देखादेखी भेनेजुएलाको राष्ट्रपति जस्तो यो देश त हुनु भएन नि। भेनेजुएलाको राष्ट्रपतिलाई रातारात उठाएर लगेको होइन अमेरिकाले। भनेपछि अब यो देशलाई बचाउनका लागि भन्नुको कारण के हो त भन्दा त्यो हिजो रहस्यमय विषय थियो, रहस्यमय छ, किन त्यस्तो भयो, किन त्यो घटना घट्यो? एउटा कुरा कस्तो अवस्थामा भएको छ भने प्रधानमन्त्री त राजीनामा दिनुभयो, राजीनामा दिएर उहाँ त त्यो बालुवाटार छोडिसक्नु भएको थियो क्या, त्यसपछि जल्या छ देश, यो मुलुक।
त्यसपछि जल्या छ
भनेपछि केपी शर्मा ओली मात्रै के कुनै चिज त होइन रहेछ नि, उहाँलाई फाल्नु मात्रै कुनै चिज त होइन रहेछ नि। यो देशलाई कब्जा गर्ने, यो देशमा वितण्डा मचाउने, अनिश्चितता खडा गर्ने र अस्थिर राजनीतिलाई अस्थिरतातर्फ लैजाने र यो देशलाई कुनै न कुनै हिसाबले आफ्नो चङ्गुलमा राख्ने कुनै न कुनै शक्तिले त चलखेल त गरेको छ नि, यो कुरा त प्रष्ट छ। त्यसो हुँदाखेरि अब अहिले देश जलाउनेलाई भोट दिने कि देश निर्माण गर्नेलाई भोट दिने, यो देश बचाउनेलाई भोट दिने भन्ने यस कारणले प्रश्न उठेको।
यो प्रश्नको जवाफ हामीले दिनुपर्नेछ। यो निर्वाचन मार्फत हामीले सूर्य चिन्हमा जनतालाई मतदान गर्न लगाएर हामीले यसको जवाफ दिनुपर्नेछ।
तपाईँहरूले भन्ने गर्नुभएको छ यसपटक एमालेको बहुमत आउँछ, यसपटक एमाले बहुमत ल्याएर सरकार बनाउँछ भन्ने गर्नुभएको छ होइन? अब फेरि पनि मैले तपाईँलाई एउटा प्रश्न गरेँ, एमालेको बहुमत आउने आधार चाहिँ के त?
होइन, एमालेको बहुमत आउने आधार त स्वतः छ नि। किन भन्दाखेरि यो देशको राष्ट्रियताको पहरेदार नेकपा एमाले हो, यो देशको विकास निर्माणको संवाहक नेकपा एमाले हो र यो देशमा उद्योग धन्दा विकास गर्ने भिजन ल्याउने यो नेकपा एमालेको सरकार हो। यो धौबदी फलाम खानीदेखि लिएर दैलेखको पेट्रोल पम्पसम्मको खोजी नीति गर्ने नेकपा एमाले हो। भनेपछि नेकपा एमालेलाई बहुमत दिने त जनताले वास्तवमा भन्ने हो भने आधारै आधार छन् र विकासका कामहरू जुन तीव्र ढङ्गले अगाडि बढायो, यहाँलाई म एउटै मात्रै भन्छु, यहाँ समय हामीसँग छैन। यो यही क्षेत्रबाट जाने हुलाकी राजमार्ग 30औं वर्षदेखि अलपत्र थियो। भारतले बनाइदिने भन्दो रहेछ, भारतले त अलिकति पैसा छुट्याउने, नबनाउने। 72 सालमा नेकपा एमालेको सरकार आइसकेपछि केपी शर्मा ओलीले सबभन्दा सुरुमा 4 अरब, त्यस पछाडि 8 अरब पैसा छुट्याएर पहिलोचोटि एउटा काम गर्न सक्ने गरी वातावरण बनाएर अगाडि बढाउनु भएको। अरू त काम त कति छन् कति छन्। त्यस कारणले गर्दा अब यो नेकपा एमालेलाई मतदान गर्यो भने मात्रै यी सबै कामहरूलाई चाहिँ निष्कर्षमा पुर्याउन सकिन्छ र निर्माण गर्न सकिन्छ भन्ने जनताले बुझेका छन् भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा यस आधारमा नेकपा एमाले काम गर्ने, राष्ट्रियताको संरक्षण गर्ने, विकास निर्माणका कामहरू गर्ने, अगाडि बढाउने भनेको नेकपा एमाले भन्ने जनताले बुझेका छन् र नबुझ्ने जनतालाई पनि हामी बुझाउँछौँ अनि त्यस पछाडि नेकपा एमाले बहुमत ल्याउँछ।
अब म झापा 5तिरै फर्किएँ फेरि। के छ झापा 5मा मतदाताहरूको अपेक्षा चाहिँ के के पाउनु भएको छ? तपाईँहरू घर दैलो अभियानमा जाँदै गर्दा होइन, टोल टोलमा पुग्दै गर्दा, मतदातालाई भेट्दै गर्दा, शुभचिन्तकलाई भेट्दै गर्दा, फरक दलका व्यक्तित्वहरूलाई पनि भेट्दै गर्दा उहाँहरूको अपेक्षा चाहिँ के पाउनु भएको छ?
अब मैले यसलाई एकदमै क्लियर कुरा हामीहरूले भेटेको कुरा भन्छु होइन। एक खालको जिम्मेवार अभिव्यक्तिहरू, जिम्मेवार अपेक्षाहरू छन्। केपी शर्मा ओली आउनुपर्छ, केपी शर्मा ओलीले जित्नुपर्छ र केपी शर्मा ओलीले यो क्षेत्रमा सुरु गरिएका कामहरूलाई पुरा गर्नुपर्छ। यहाँ भ्यू टावर भन्ने एउटा व्यापारिक कम्प्लेक्स छ, दमक बिजनेस कम्प्लेक्स भनेर छ।
दमक बिजनेस,
त्यो कम्प्लेक्सलाई सबै तोडफोड गरियो, आगजनी गरिएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ। त्यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा आइटीको हब बनाउन खोजिरहेको थियौँ हामीले होइन। त्यसलाई हामीले व्यापारिक कम्प्लेक्सको रूपमा विकसित गर्नुपर्छ। त्यसै गरेर यहाँ अरू थुप्रै विकास निर्माण कामहरू सम्पन्न भएका छन्। जस्तो यहाँ सिटी हल छ, सिटी हल सुरु भएको छैन, त्यसलाई सुरु गर्नुपर्छ होइन भन्ने खालका जिम्मेवार मतदाताहरू हुनुहुन्छ। र यो क्षेत्रमा केपी शर्मा ओलीले गर्नुभएको र फेरि पनि उहाँलाई जिताएर यो क्षेत्रको विकासका लागि कामहरू गर्नुपर्छ भन्ने एउटा, यो क्षेत्र मात्रै होइन देशै मुलुककै जिम्मेवारी लिएर काम गर्नुपर्छ भन्ने एउटा। अर्को भनेको चाहिँ कतिपल्ट दिनु हौ, एउटै व्यक्तिलाई कतिपल्ट दिनु होइन, कतिपल्ट दिनु भन्ने एउटा।
यो चाहिँ गुनासो होइन,
अर्को भनेको त विकास निर्माणका कामहरू त भइहाल्छ नि भन्ने हल्का ढङ्गले लिने, यी कुराहरू चाहिँ उसको गोजीबाट हालेको हो र भन्ने। अनि केपी शर्मा ओलीले खोइ के गर्यो त सम्म भन्ने क्या, के चाहिँ गरेको छ त, खोइ त हाम्रो अगाडिको बाटो भने एउटा आगले बाटो देखाएर चाहिँ भन्ने, यस्तो खालको कुराहरू पाएका छौँ। त्यसो हुँदा समग्रमा भन्ने हो भने गैर जिम्मेवार खालको अभिव्यक्ति पनि पाएका छौँ हामीले। र अनि त्यस पछाडि अर्को के भन्दाखेरि युवाहरूका मनमा चाहिँ एउटा के पारिएको छ भने केपी ओली भनेको चाहिँ अब हत्यारा हो होइन,
76 जनाको हत्या केपी ओलीले गर्यो भनेर केपी ओलीलाई हत्यारा भनिराखेका छन्।
खास गरी 19 जनाको 23 गते 19 जनाको हत्यारा चाहिँ केपी ओली हो भन्ने खालको भन्दा रहेछन्। र हामीले के स्पष्ट पार्दैछौँ भने स्पष्ट नहुने कसम खाएका पनि मान्छेहरू छन् है। म स्पष्ट हुन्न यसमा भनेर पहिले नै कसम खाएपछि केही चल्दैन नि, सुन्नै नचाहनेहरू पनि छन्।
त्यो सुन्नै नचाहनेहरू पनि।
हामीले के भन्दैछौँ भने कुनै पनि प्रधानमन्त्रीले गोली हान्ने आदेश सिधै दिँदैन, दिएको पनि छैन। र 19 गते जुन घटना भयो त्यो घटना भइसकेपछि बेलुका उहाँले मन्त्री परिषदको बैठक राख्नुभएको छ र मन्त्री परिषदको बैठकमा दुःख व्यक्त गरेका छ र मन्त्री परिषदको बैठकले चाहिँ सर्वोच्च अदालतका न्यायाधीशको संयोजकत्वमा एउटा छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ।
पहिलो कुरो 23 गतेका दिन रातिकै।
23 गते रातिको घटना।
अनि भोलिपल्ट त उहाँले राजीनामा दिनुभएको छ, त्यो नैतिकताका आधारमै त हो नि राजीनामा भनेको त। भनेपछि उहाँले राजीनामा दिनुभएको छ भनेपछि अब फेरि केपी ओलीलाई दोष लाउनुको कारण के भन्दाखेरि केपी ओलीलाई कसरी कमजोर पार्न सकिन्छ भनेर यो निर्वाचनमा यसलाई मुद्दा मसला बनाएको स्थिति छ। त्यसलाई हामी चिरिराखेका छौँ र केपी शर्मा ओलीलाई यो क्षेत्रबाट जसरी पनि जिताएर पठाउनु पर्छ, हामीले यो चाहिँ देशको मुलुकको एउटा आवश्यकता हो भनेर हामीले त्यो ढङ्गले गरेका छौँ।
झट्ट हेर्दा पनि कस्तो देखिन्छ भने छानबिन आयोग गठन गर्यो सरकारले, अहिलेको अन्तरिम सरकारले छानबिन आयोग गठन गरेको छ। प्रतिवेदन सार्वजनिक गर्ला गर्ला भनेर धेरैले सोचेका थिए होइन, तर उसले म्याद थपिदियो। 21 गते उसको अन्तरिम सरकारको पदावधि सिद्धिँदैछ भनौँ न होइन, उसको म्यान्डेट त 21 गतेसम्मको हो नि, 21 गते उसको म्यान्डेट सकिँदैछ, उसले 25 गतेसम्मका लागि प्रतिवेदन बुझाउने काम चाहिँ रोको भनौँ न, 24-25 गतेसम्मलाई म्याद थपिदिएको छ। यसले चाहिँ के बुझाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले यो जनतालाई बुझाउँदै गर्दा, मतदातालाई बुझाउँदै गर्दाखेरि यस्तो लाग्दैन कतै केपी ओली त निर्दोष थिए, निर्दोष केपी ओलीलाई अब यो प्रतिवेदन आयो भने त निर्दोष रहेछन् भनेर सबैले थाहा पाउने भए, अब यो थाहा पाइसके पछाडि त हाम्रो विरोध केमा गर्ने, भोट माग्ने माध्यम के बनाउने, के भन्ने भन्नेको कारणले गर्दाखेरि यो प्रतिवेदन रोकियो जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
एकदम सही कुरा गर्नुभयो। यो प्रतिवेदन किन रोक्नु पर्यो र? हामी त भनिरहेका थियौँ नि, पहिलो कुरो त यो आयोगै असंवैधानिक छ। हामी के भन्दै थियौँ भने यो आयोग असंवैधानिक छ, तर पनि यसले के चाहिँ प्रतिवेदन ल्याउँदो रहेछ त हेरौँ न, यो असंवैधानिक आयोगले के प्रतिवेदन ल्याउँदो रहेछ त भनेर हामी हेरिरहेका छौँ। र यसले यदि केपी शर्मा ओलीलाई दोषी देखाउने अवस्था भएको भए यो प्रतिवेदन सार्वजनिक गरिसक्थे, तर केपी शर्मा ओलीलाई दोषी देखाउन नसकिने स्थिति भएको हुँदा कुनै पनि कोणबाट केपी शर्मा ओलीलाई दोषी देखाउन सक्ने स्थिति छैन। किनभने केपी शर्मा ओलीले गोली हानेको भनेर त कसैले भनेकै छैन, उहाँले आदेश दिएर गोली हानेको भनेर भनेकै छैनन्। त्यति बेलाको तत्कालीन आइजिपीले पनि यो कुराको खण्डन गर्नुभएको छ।
चन्द्रकुबेर खापुङले त दमक आएकै बेलामा, यही क्षेत्रमै आएका बेलामा पनि उहाँसँगको कुराकानी मसँग अहिले नै सुरक्षित छ, उहाँले भन्नुभएको छ प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने होइन, जनताले अझै पनि बुझेनन् भनेर उहाँले सर्ट क्लिप एउटा बोल्नु भएको थियो।
होइन, उहाँले त्यो त्यति बेला लामो अन्तर्वार्ता पनि मैले हेरेको थिएँ उहाँको, होइन। र त्यस पछाडि कैयौँ एआइजीहरू, रिटायर भइसकेका एआइजीहरू, डिआइजीहरूले पनि अन्तर्वार्ता दिँदाखेरि सिधै त्यसरी प्रधानमन्त्री गोली हान्ने आदेश दिँदैन, त्यस्तो सिस्टम छैन र त्यो कानुनले गर्ने हो। र फिल्ड कमान्डर जो छ, फिल्ड कमान्डरले परिस्थिति हेरेर गोली चलाउन सक्छ, हाम्रो देशको कानुनले दिएको छ भनेर उनीहरूले भनेका छन्।
एउटा कर्फ्यू लगाउने आदेश त जिल्ला प्रशासन कार्यालयलाई हुन्छ होइन,
त्यसले गर्दाखेरि अब यो केपी शर्मा ओलीलाई दोषी देखाउन नसक्ने स्थिति भइसकेपछि यो चाहिँ अब पछाडि सारिएको भन्ने कुरो त घाम जस्तै छर्लङ्ग छ नि यो विषय त।
तपाईँहरूले यो चाहिँ नागरिकलाई बुझाउनु भएको छ कि छैन?
यो हामी भनिरहेछौँ, नागरिकलाई भनिरहेछौँ। भर्खरै मात्रै केपी शर्मा ओलीले एउटा पब्लिक डिबेट यहाँहरूले पनि सुन्नुभयो होइन, एउटा मिडियाले गरेको पब्लिक डिबेट थियो। त्यो डिबेटमा उहाँले प्रश्न पनि पार्नु भएको छ कि यो कुरा यस्तो स्थितिबाट त्यो नआएको होला, यो चाहिँ अब यो सार्वजनिक नगरेको होला भनेर उहाँले पनि भन्नुभएको छ र हामी पनि जनतालाई यो कुरा बुझाइराखेका छौँ, वास्तविकता यस्तो हो भनेर।
अब तपाईँहरू घर घरमा पुग्दै गर्दा उहाँहरूका अपेक्षा पनि तपाईँहरूले लिनुभएको छ, गुनासो पनि सुन्नु भएको छ होइन? यसपटक तपाईँको पार्टी अध्यक्ष प्राय सबै ठाउँहरूमा आफ्नो निर्वाचन क्षेत्रमा सबै ठाउँमा पुग्नुभयो, तपाईँहरूलाई त भन्नुभयो होला नि उहाँले के रहेछ, खास गरेर डाइरेक्ट पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई नै भेट्दै गर्दा मतदाता शुभचिन्तकहरूको अपेक्षा उहाँसँग चाहिँ के रहेछ?
होइन, यस्तो रहेछ। हामीले के देख्यौँ भने उहाँले पनि त्यो महसुस गर्नुभयो, ठुला कुरा रहेनछन् होइन, साना साना कुराहरू, हाम्रोमा यो धनी पूर्जा भएन, हाम्रो के भएन होइन, अनि काहीँ कता नक्सै पाइएन, कतै चाहिँ तपाईँको कार्यकर्ताले हामीलाई चाहिँ अब त्यसो के अरे कामै गर्दैनन् होइन, तपाईँ त राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ, तर तपाईँका कार्यकर्ताले हामीलाई छेकबार लगाए, कैयौँ कुराहरू हामीलाई दुःख दिए भन्ने जस्ता कुराहरू।
कतै नक्सा नपाएका कुराहरू पनि आइरहेका थिए,
यस्ता भनेको के भने यो सानातिना कुराहरू रहेछन् उहाँसँग। उहाँसँग ठुला कुरा केही पनि रहेनछन् क्या।
ठुला गुनासा रहेन
विकास निर्माणको काममा तपाईँले गरेको छ, भन्ने कुराहरू सबैले भनेका छन्, स्याबासी दिएका छन्, धन्यवाद दिएका छन्, होइन। अब अहिले पनि अब कैयौँ ठाउँहरूमा हामीले सुकुम्बासीका समस्या समाधान अहिले पनि गर्न सकेका छैनौँ। अब यो हामीले चाहेर नगरेको पनि होइन, होइन। यसमा त अब आयोग बनायौँ, आयोग चाहिँ के भयो त भन्दा आयोगले काम गरिरहेको थियो, यो सरकार आउने बित्तिकै आयोग त विघटन गरिदियो, अनि फेरि अदालतमा मुद्दा पर्यो, अदालतले स्टे अर्डर जारी गरिदियो, अनि त्यसमा कुनै कर्मचारी दिनु छैन, बजेटहरू दिनु छैन, असहयोग भयो।
असहयोग भयो।
यसले गर्दाखेरि काम गर्न नसकेको भनेर हामीले बुझाएका छौँ। तर हामी आइसकेपछि यी सबै कामहरू हामी गर्छौँ भनेर भनेका छौँ। र हामीले के भनेका छौँ, हामी बाहेक अरू कसैले गर्दैन पनि भनेका छौँ क्या। यो कुरो क्लियरै हो। म तपाईँको मिडिया मार्फत पनि भन्छु, जतिसुकै यहाँ चाहिँ हल्ला खल्ला गरे पनि
यो सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न चाहिँ नेकपा एमाले नै गर्छ, अरूले गर्दैन भन्नुको कारण चाहिँ के त?
कारण के त भन्दाखेरि सबभन्दा सुरुमा सम्झिने त नेकपा एमाले त। तपाईँ 51 सालमा जानुहोस् न, आयोग कसले बनायो? दुई खालको आयोग बनायो क्या। एउटा सुकुम्बासी समस्या समाधान आयोग बनायो, अर्को भनेको भूमि सम्बन्धी आयोग बनायो क्या। त्यो केशव बडालको समयको त भूमि सम्बन्धी आयोग बनायो भने त्यति बेला अर्को एउटा चाहिँ सुकुम्बासी समस्या समाधान आयोग बनाएर 60-70 हजार धनी पूर्जा त्यति बेला वितरण गरेको छ। सबभन्दा सुरुमा जसरी बुढाबुढीलाई सम्झ्यो त्यसै गरेर सुकुम्बासीलाई सम्झिने त नेकपा एमाले हो नि। त्यस पछाडि लगातार विभिन्न सरकार बनेका छन्, ती सरकारहरूले त्यो आयोग बनाएकै छन्, आयोग बनाएका छन्, तर काम चाहिँ राम्रो गर्न सकेनन्। जति बेला
अनि तपाईँहरूले यति राम्रा राम्रा कामहरू गर्नुभएको रहेछ, फेरि एमालेलाई नै किन खेदिराखेका छन् क्या? सबै एक भएर 79को चुनावमा पनि सबै एक भएर एमाले नै खेद्दै गरेर देखिएको थियो होइन? अहिलेको अवस्थामा हेर्ने हो भने पनि एमालेलाई नै खेदिराखेको पनि देखिन्छ। यो चाहिँ किन रहेछ, खास के हो कारण?
यो जनताको समर्थन हो। जनताको समर्थन भनेको जनताको अपार समर्थन छ र अरू पार्टीहरूको अस्तित्व नै लोप हुने भयो भनेर 79 सालमा सबै मिलेर एमालेका विरुद्धमा लडे। त्यसो हुँदाखेरि पनि हामीले 80 सिट ल्यायौँ, काङ्ग्रेसले 90 सिट ल्यायो, फरक धेरै भएन। जम्मै एकातिर भएर एमाले मात्रै एकातिर हुँदाखेरि पनि अब यसपटक चाहिँ एउटा हुइम फैलाएर चाहिँ द्विपक्षीय निर्वाचन जस्तो गराउन खोजिराखेका छन् र त्यो मान्छेमा भ्रम छरेर, अनेक खालका भ्रमहरू छरेर अनि केपी ओलीले राम्रो काम गर्यो भनिसकेपछि अब यसलाई यसले सबैभन्दा नराम्रो देखाउने क्या, केपी ओलीले राम्रो काम गर्यो भन्ने छ जनतामा, तर यसलाई कसरी नराम्रो देखाउन सकिन्छ भनेर सबै लागेका छन् र सबै लागेर अनि एमालेलाई हराउनका लागि कोसिस गरेका छन्, तर त्यो सम्भव छैन। जनताको समर्थन छ, त्यसले गर्दा त्यो सम्भव छैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ झापा 5 का आम मतदाताहरूलाई? तपाईँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावी कमान्डर पनि हुनुहुन्छ होइन, निर्वाचन परिचालन समितिको संयोजक पनि हुनुहुन्छ। आम मतदातालाई के अपिल गर्न चाहनुहुन्छ?
म क्षेत्र नम्बर 5 का जनतालाई, आम जनतालाई के अपिल गर्न चाहन्छु भने यति बेला यो सामाजिक सञ्जालले युवाहरूका मनमा, अरू पनि जनताका मनमा एक खालको भ्रमहरू, त्रासहरू छरेको छ। त्यो भ्रमबाट मुक्त भएर मतदानमा भाग लिनुहोस् र मतदानमा भाग लिँदाखेरि सही छुट्याएर गर्नुहोस् र यहाँ को चाहिँ सही हो, कसले काम गरेको छ काम हेर्नुहोस् र यहाँ कोही रहस्यमय मान्छेहरू आएर काहीँ कतै जनतासँग बोल्नु पनि छैन, केही पनि छैन, केही कुरा सम्बोधन पनि गर्नु छैन, त्यस्तोको पछाडि नकुद्नुहोस्, कोही पनि नकुद्नुहोस्। र नेकपा एमालेलाई, यो नेकपा एमाले भनेको जिम्मेवार पार्टी हो र यसलाई मतदान गरेर देशको समृद्धिका लागि सहयोग गर्नुहोस् भनेर म चाहिँ आग्रह गर्न चाहन्छु यहाँको टेलिभिजन मार्फत। हस्, धन्यवाद।
यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ।
हस्, धन्यवाद, धन्यवाद।
समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हस्।
हवस् त आजका लागि हिमशिखर टक सोको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिका साथमा पुनः भेटघाट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।